बम्बई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस क्षेत्रमा रहेका सहकारी संस्थाहरूको माझमा आफ्नो छुट्टै पहिचान बोकेको यस संस्थाले स्थापनाकालदेखि नै सदस्यहरूको बचतलाई उचित ब्याज प्रदान गरी सोही स्रोतलाई ऋणको रूपमा परिचालन गरी संस्थाको कारोबारको विस्तारलाई प्रोत्साहन गरेको छ। आफ्नो आम्दानीको केही हिस्सा भविष्यको लागि सञ्चय गरी बचत गर्ने र सोही बचतलाई सही र उद्यमशीलता भएको सदस्यहरू माझमा नै परिचालन गरी आर्थिक विकासमा टेवा पुर्याई अघि बढिरहेको छ। यस उद्देश्यमा काँधमा काँध मिलाई साथ दिनुहुने करिब 600 भन्दा बढी सदस्यहरूप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
तामाङज्यूबाट संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यो क्षेत्रमा क्रियाशील उत्पादक शक्तिलाई पूर्वाधार, पुँजी, प्रविधि, प्रशोधन र उपभोक्तासम्म पुर्याउन राज्यलाई सहयोग, प्रोत्साहन र पूर्वाधार विकास गर्नमा सहयोग गर्ने उद्देश्यले यस कला महिला कृषि सहकारीको स्थापना 2069 सालमा भएको हो।
धेरै धेरै धन्यवाद छ हाम्रो यस संस्थाका अध्यक्ष एवं आजको यस कार्यक्रमका सभाध्यक्ष माया तामाङज्यूलाई। उहाँले आफ्नो संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। आदरणीय महानुभावहरू, अब पनि हामी यति बेला सम्मान कार्यक्रममा यहाँ जोड्दैछौँ। संयुक्त रूपमा यस संस्थाका सल्लाहकार एवं दीपश्री क्रिएटिभ मिडियाका निर्देशक दीपक लामिछानेज्यूलाई यस संस्थालाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दीपक लामिछाने दीपश्री क्रिएटिभ मिडियाका निर्देशक, पत्रकार, विगत एक दशकदेखि सामाजिक क्षेत्रमा क्रियाशील रही दक्षिण भेगका हर क्रियाकलापहरूमा सक्रिय भूमिका निर्वाह गर्दै सञ्चार माध्यम मार्फत यस दक्षिणकाली नगरपालिकाका भित्री गतिविधिहरूलाई प्रकाशन प्रसारण गर्नुका साथै क्षमता विकास तथा सिप विकासमा समेत गर्दछौँ। विशेष अतिथि श्री मोहन बस्नेत, मेयर, दक्षिणकाली नगरपालिका। प्रमुख अतिथि श्री राजन कुमार केसीज्यू, माननीय युवा तथा खेलकुद मन्त्री। अध्यक्ष श्री माया तामाङज्यू, कला महिला कृषि सहकारी संस्थाले। आदरणीय महानुभावहरू, जोरदार तालीले सम्मानलाई हजुरहरूले अझ उत्कृष्ट बनाउन हुन मद्दत गर्नुहुनेछ भन्ने मैले पूर्ण आशा लिएको छु। पाँचौँ वार्षिक साधारण सभा यस संस्थाको स्थापना कालदेखि नै यस
कला महिला कृषि सहकारी संस्था लिमिटेडलाई लघुवित्त कार्यक्रम गर्नको निमित्त पनि म राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आह्वान पनि गर्न चाहन्छु। हामीले दुईवटा प्रडक्टलाई अगाडि बढाएका छौँ। एउटा बिना धितो चाहिँ लघुवित्त मार्फत सदस्य संस्थाहरूलाई, त्यसमा पनि महिला दिदीबहिनीहरूले चलाउनु भएको सहकारी संस्थाहरूलाई चाहिँ हामीले अत्यन्त लगानी गर्छौँ र यहाँहरूलाई पनि म आदरणीय अध्यक्षज्यू मार्फत सम्पूर्ण सञ्चालक समिति र यहाँ सम्पूर्ण सदस्यज्यूहरूलाई यो लघुवित्त कार्यक्रम लिएर आएर यो सहकारीलाई अगाडि बढाउनको निमित्त पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गरेँ।
माननीय युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीज्यूलाई आफ्ना भनाइहरू हामीमाझ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कला महिला कृषि सहकारी संस्थाले तपाईँहरूको बिचमा मलाई प्रमुख अतिथि बनाएर उजागर गर्ने मौका उपलब्ध गराइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ अब यसबाट तपाईँले के प्राप्त गर्नु, यो सबभन्दा ठुलो कुरा हो। तपाईँलाई अब कसरी रोजगारी दिन सकिन्छ, कसरी उत्पादनतिर चाहिँ यहाँका दिदीबहिनीहरूलाई चाहिँ बढाउन सकिन्छ, त्यो कृषि पनि भनेको हुनाले म आदरणीय हाम्रो अध्यक्षलाई पनि भन्न चाहन्छु, महिला दिदीबहिनीहरूलाई गमलामा चाहिँ तरकारी रोपेर पनि 1 लाख कमायो भनेर पहिले मैले चाहिँ एउटा समाचार पढाएको थिएँ। लगाउनुहोस् काममा, बिउ मल प्राविधिक के के चाहिन्छ मैले सहयोग गर्नेछु र अन्य किसिमको पनि यहाँको स्रोत साधन के हो त्यसलाई तपाईँहरूले प्रयोग गर्नुहोस्।
यस संस्थाको आर्थिक वर्ष 2073-74 को यस संस्थाको पुँजी तथा दायित्व अन्य आय व्यय विवरण पेश गर्न गइरहेको छु। सेयर पुँजी सम्बन्धमा यस संस्थाको आर्थिक वर्ष 2072-73 मा सेयर पुँजीतर्फ 28,66,800 रुपैयाँ थियो भने यस वर्ष आर्थिक वर्ष 2073-74 मा 40,35,700 रुपैयाँ रहेको छ। जगेडा कोष। यस संस्थाको आर्थिक वर्ष 2072-73 मा जगेडा कोषतर्फ 1,93,188 रुपैयाँ 87 पैसा थियो भने यस आर्थिक वर्ष 2073-74 मा 3,51,065 रुपैयाँ 54 पैसा रहेको छ।
एकदमै खुसी लागेको छ। आफ्नै ठाउँमा म पनि यहाँको स्थानीय बासिन्दा, मेरो घर पनि 1 नम्बर वडामै र यो कला कृषि महिला सहकारी पनि यही 1 नम्बरमा रहेको र म यो सहकारीसँग एकदमै प्रत्यक्ष रूपमा एकदमै दिलदिलाई भनौँ अथवा उहाँ यो टिम छ जुन कला कृषिको, उहाँहरू चाहिँ एकदमै खट्नुहुने, एकदमै क्रिएटिभ हुनुहुन्छ, एकदमै उहाँहरूको लिडरसिप एकदम पावर चाहिँ एकदमै बलियो छ। किनकि कुनै पनि एकजनाले मात्र गरेर यो संस्था अगाडि हाँक्न सक्दैन र यो पाँचौँ वर्षसम्म यहाँहरू आइसक्नु भएको छ र यो टिम वर्कले गरेर नै हो। र यहाँ रहनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरूलाई पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु कि यो 5 वर्षसम्म जुन यहाँहरूले आफ्नो बचत अनि सेयरहरू लगातार रूपमा आफ्नो बचत अनि ऋण सँगसँगै लगेर यहाँहरूले आफ्नो जीविकोपार्जन अनि उत्पादनमूलक कामहरूमा पनि लगाइरहनु भएको छ। यो मैले प्रत्यक्ष रूपमा देखिरहेको छु र यो संस्था आगामी दिनमा एकदमै फलोस् फुलोस् अनि पाँचौँ मात्र होइन 500 वर्षौँसम्म यो संस्थाले एकदमै सफलताका रूपमा अगाडि बढ्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
यो सहकारीको पाँचौँ वर्ष पुगेको उपलक्ष्यमा म यो सहकारीको सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु र मैले शुभकामना टक्राएँ। र जहाँसम्म लाग्छ, सहकारी भन्नासाथै यो ऋण दिने र लिने मात्र नभइकन समाजमा हामी सम्पूर्ण एउटा महिलाहरू, पुरुषहरू र विभिन्न जात जाति र भाषाभाषीको बिचमा एउटा आर्थिक रूपान्तरणको लागि एउटा सहकार्य गर्ने थलोको रूपमा यो सहकारीलाई हामीले धेरै सफलता हासिल गरिसकेको कुरा आर्थिक प्रतिवेदनबाट पनि हामी सबैले बुझिसक्यौँ। र त्यसैले अब यसैलाई सन्तोष मानेर मात्र हामी चित्त बुझाउने कुरा होइन। अबको दिनमा यो नगरको एउटा रूपान्तरणको लागि यो नगरलाई आर्थिक रूपमा, सामाजिक रूपमा सबै खालको उसमा एउटा चाहिँ नमुनाको रूपमा विकास गर्नको लागि तपाईँ हामी सम्पूर्ण शेरधनी महानुभावले अलिकति फेरि फराकिलो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ। जुन कुरा दक्षिणकाली नगरपालिकाले यो हरेक टोल टोलमा हामी उद्योग स्थापना गर्ने एउटा लक्ष्यमा हामी अगाडि बढिरहेको छौँ र तिनै कुराहरू पुरा गर्नको लागि हामी सक्छौँ। एउटा हामीले सहकारीसँग बसेर हामीले चाहिँ एउटा बैठक गऱ्यौँ, जुन बैठकमा पर्याप्त मात्रामा सबै सहकारीहरूको सहभागिता हुन नसकेको कारणले आउँदै गरेको 14 गते हामी यो दक्षिणकाली नगरपालिकामा भएको सबै सहकारीहरूसँग बसेर हामी कसरी हाम्रो सिङ्गो नगरलाई एउटा उद्यमी बनाउने कार्यमा अगाडि बढ्न सक्छौँ र उद्योगहरू खोल्न सक्छौँ भन्ने विषयमा हामी 14 गते हामी बैठक गर्दैछौँ। र त्यो बैठकमा आज जुन कार्यक्रम सञ्चालन गरिराखेको कला महिला सहकारी मात्र नभइकन हाम्रो सिङ्गो दक्षिणकाली नगरपालिकाको सबै सहकारीहरू त्यो कार्यक्रमको दिन आउनुहुनेछ र त्यसको लागि मैले निमन्त्रणा पनि गरेँ।
संस्थाको अन्य गतिविधिहरूको निरीक्षण, निर्देशन र राय सुझाव निरन्तर रूपमा दिने कार्य गरिरहेका छौँ। यस संस्थामा आर्थिक वर्ष 2073-74 को लेखा परीक्षण प्रतिवेदनले समेट्न नसकेका पक्षहरू हामीबाट आन्तरिक लेखा परीक्षणमा देखिएकाले यहाँहरू समक्ष राख्न गइरहेका छौँ, जुन आगामी दिनहरूमा संस्था सञ्चालन गर्नको लागि सहयोग हुने अपेक्षा समेत राखेका छौँ। नम्बर 1, यस संस्थामा आर्थिक वर्ष 2072-73 को साधारण सभामा पेश भएको अनुरूप सेयरमा उल्लेख्य वृद्धि भएको पाइयो। साथै बचत सङ्कलनमा पनि सोही अनुपातमा वृद्धि हुने अपेक्षा गरे तापनि बचतमा केही रकम मात्र वृद्धि भएको हुँदा बचतका खाताका प्रकारमा वृद्धि गरी बचत गर्न प्रेरित गर्न आग्रह गर्न चाहन्छौँ।
यस संस्थाको पाँचौँ वार्षिक साधारण सभामा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस संस्थालाई पाँचौँ वर्षसम्म आइपुग्दा उहाँहरूले गर्नुभएको प्रगतिलाई संस्थाले सधैँ कदर गर्दै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
जिम्मेवारी लिएपछि गाह्रो चिज नै यही छ। सहकारी समन्वय समितिको अध्यक्ष भइएको छ। करिब 36वटा सहकारी, राम्रा सहकारी भन्छु म, छन् त यहाँ दक्षिणकाली नगरपालिकामा 56वटा सहकारी संस्थाहरू छन्। त्यसमध्ये केही राम्रा सहकारी संस्थाहरू समन्वय समितिमा आउन बाँकी छ। हाम्रो पार्वती दिदीको नमुना सहकारी पनि राम्रो सहकारी हो, उहाँको पनि समन्वय समितिमा आउन बाँकी छ। नगरपालिकामा सहकारीको तर्फबाट कडाइका साथ उहाँहरूलाई कुरा भनेको छु। के कुरा भनेको छु भनेदेखि सहकारीलाई बाइपास गरेर नगर विकास गर्नु दिवा स्वप्न हो। यहाँ 2 अर्बभन्दा बढी पैसा सहकारीसँग छ। 24,000 जनसङ्ख्या मध्ये 16,000 जनसङ्ख्या सहकारीमा आबद्ध छन्। यहाँका अधिकांश महिलाहरूले घर चलाउँछन्, पुरुषहरूलाई भन्दा महिलाहरूलाई विश्वास गर्छन्। जानुस् तपाईँ एउटा सहकारीमा पुरुषलाई पठाएर ऋण लिएर आउनुहोस् भन्नुहोस्, 3 पटक जान्छ, फर्केर आउँछ। तर उसको श्रीमती सँगै गयो भनेदेखि त्यही दिन जान्छ र त्यही दिन ऋण लिएर आउँछ। किन भन्दा यो महिलाहरूलाई विश्वास गर्ने वातावरण यहाँ बढी भएको छ।
यस वर्ष डिभिजन सहकारी कार्यालयले उत्कृष्ट सहकारी संस्थाहरू छनौट गर्ने क्रममा महिला कृषि संस्थालाई उत्कृष्ट सहकारी संस्थाको रूपमा छनौट गर्ने अवसर भएको थियो। वास्तवमा त्यो उत्कृष्टता भनेको यस सहकारी संस्थाका सम्पूर्ण सेयर सदस्यहरू, यसका सदस्यहरू र विशेष गरी अध्यक्षज्यूले जुन नेतृत्व गर्नुभयो, त्यस कारणले यस सहकारी संस्थाले काठमाडौँ जिल्लाको एउटा उत्कृष्ट सहकारी संस्थाको रूपमा आफ्नो नाम दर्ज गर्ने अवसर प्राप्त गर्यो।
हाम्रो यस कला महिला सहकारी संस्थाले आफ्नो पाँचौँ वार्षिक साधारण सभाको अवसरमा हाम्रो तराई क्षेत्रका बाढी पीडितहरूको लागि केही सहयोग सङ्कलनको कार्य पनि गर्न लागेको हुँदा यहाँहरूले आफ्नो दक्ष अनुसार कति सक्नुहुन्छ सहयोगका हातहरू फिजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म कार्यक्रम प्रस्तोता निरु यो औपचारिक खण्डबाट बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।
हर बखत हर हमेसा सहकारीको तर्फबाट साथ दिनलाई पनि प्रतिज्ञा गर्दै आजको यस कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। धन्यवाद।
उहाँले निकै राम्रा गीतहरू हामी माझ प्रस्तुत गर्नुहुनेछ। आजको यस कार्यक्रममा हामी पनि नाच्नेछौँ, सँगसँगै तपाईँहरूलाई पनि नचाउनेछौँ।
तिनवटा आजै भेटघाट भएको हो। बिहानै 8 बजे 10 बजेदेखि नै यहाँ कार्यक्रम सञ्चालन गरिरहेको।
माया फुल टिपी टपक्कै। गोल्डन साडी गाउँघरमा पाइँदैन, चिनको पाइट आफूले लाइदैन छ पक्कै। छ भने लगाइदेऊ माया सुन चाँदी छ पक्कै, छैन भने लगाइदेऊ माया फुल टिपी टपक्कै। ओइ छ भने लगाइदेऊ माया सुन चाँदी छ पक्कै, छैन भने लगाइदेऊ माया फुल टिपी टपक्कै। ओइ छ भने लगाइदेऊ माया सुन